एउटा 1देखि 12सम्म पढ्दाखेरि हामीले के देखाउन सकेनौँ जस्तो लाग्छ भने नेपालमै भविष्य छ भनेर देखाउन सकेनौँ कि, अथवा यङ पिपल्सहरूलाई पनि नेपालमै रोजगारी छ, नेपालमै उद्यमशीलता गरेर अगाडि बढ्न सक्छ र नेपालमै गरिखाने ठाउँ छ भनेरको हामीले अझ बढी देखाउन सकेनौँ कि, त्यो चिज पनि देखाउनुपर्छ भन्ने लाग्छ मलाई एउटा चिज। अर्को यङ पिपुलले खोजेका कुराहरू के छन् भने अहिले डेलिभरी एकदम क्विक खोज्नुहुन्छ, डेलिभरी दिन सक्नु पर्यो, सर्भिस दिन सक्नु पर्यो र यङ पिपुल्सहरूलाई बसौँ बसौँ लाग्ने, पढौँ पढौँ लाग्ने किसिमको वातावरण नेपालमा तयार गर्न जरुर छ। र त्यो गर्नका लागि अहिले यङ पिपुलले खोजेका कुराहरू के के छन् त भन्दा यङ पिपुलहरूले फ्रिडम खोज्नु भएको छ भने त्यो फ्रिडम पनि आवश्यक छ। यङ पिपुल्सहरूले इन्टरप्रेन्योरसिपको कन्सेप्ट खोज्नु भएको छ, त्यो पनि दिनु आवश्यक छ। यङ पिपुल्सहरूले रोजगार खोज्नु भएको छ, त्यो पनि आवश्यक छ। यङ पिपुल्सहरूले सुरक्षा खोज्नु भएको छ, त्यो पनि आवश्यक छ। यङ पिपुल्सहरूले कुनै पनि वाद खोज्नु भएको छैन। यङ पिपुल्सहरूले के खोज्नु भएको छ भने सुरक्षावाद खोज्नु भएको छ, शिक्षावाद खोज्नु भएको छ, स्वास्थ्यवाद खोज्नु भएको छ र आफू कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा सोच राख्नु भएको छ। त्यो किसिमको वातावरण चाहिँ राज्यले दिनुपर्छ र हामीसँग नभएको पनि होइन, छ, तर ती चिजहरू पनि अझ बुझाउनुपर्छ भन्ने मलाई लाग्छ। र पढ्दै कमाउँदै गर्ने किसिमको वातावरण पनि यङ पिपुलले खोज्नु भएको छ, त्यो आवश्यक छ। यङ पिपुल्सहरूलाई उच्च शिक्षा पढ्नका लागि स्टुडेन्ट लोनको पनि व्यवस्था हुनुपर्छ, जुन चिज अहिले हुन सकेको छैन। पढिसकेपछि रोजगारीको ग्यारेन्टी हुन सक्नुपर्छ, त्यो आवश्यक छ। पढिसकेपछि उद्यमशीलता जान्छु भन्नुभयो भने उद्यमशीलता गरेर अगाडि बढ्ने किसिमको वातावरण तयार गर्नुपर्छ। यी कुराहरू गर्न सक्यो भने अहिले यङ पिपुल्सहरूले नेपालको विश्वविद्यालय र विमानस्थल भनेर टिक लाउन छोड्दाखेरि विमानस्थल छोड्नुहुन्छ र नेपालको विश्वविद्यालय ठिक छ भनेर अगाडि बढ्नुहुन्छ, माइग्रेसनको कन्सेप्टबाट पछि हट्नुहुन्छ भन्ने मेरो बुझाइ छ।